मान्छ भने सबभन्दा अहिले पनि मैले रुचाउने पार्टी, मैले काम गर्न सक्ने पार्टी, मैले निर्माण गरेका चाहिँ मानिसहरू सबभन्दा धेरै त्यहाँ छन्। त्यस भएर म त्यहाँ काम गर्न चाहन्छु। त्यो हुँदैन, यो हुँदैन, यतिलाई लिँदैनौँ भनेर पार्टीको महासचिवले पनि भनिसकेपछि त्यो छैन, त्यो हुँदैन, गर्न हुँदैन।
अब त्यसमा छलफल धेरै थप जरुरी रहेन। अब माओवादी केन्द्रको कुरा गर्ने हो भने
अब त्यसपछि म जाने भनेर भनेको एकीकृत समाजवादीमा हो। एकीकृत समाजवादीमा मैले सुनेको छु 75-80 जना, अहिले 300 जना कतिजना केन्द्रीय कमिटी सदस्य हुनुहुन्छ, त्यसमा 75-76 जना मैले चाहिँ प्रशिक्षण गरेका व्यक्तिहरू केन्द्रीय कमिटी सदस्य बन्नुभएको छ अरे। भने त्योभन्दा तल कति धेरै हुनुहुन्छ होला जो फेरि अरू भएका छन् अनेक अनेक हिसाबले। मलाई काम गर्नु त्यहाँ पनि सजिलो छ।
त्यहाँ जाने अब
होइन, त्यहाँ जानको निम्ति कति कोही पहिलेदेखि प्रयत्न गर्यो, त्यो उहाँले पनि लैजान सक्नु भएन।
किन होला?
खै त्यो मैले भन्न सक्दैन। प्रचण्डसँग म आउँछु भनेर भनेको छैन, म त्यहाँ पनि जान सक्छु। त्यहाँ जानको निम्ति उहाँले सबभन्दा पहिले प्रचण्डले गर्नुपर्ने जति व्यक्ति हत्या गर्नुभयो, नेकपा एमालेका 200 व्यक्तिहरू चाहिँ मारिएका छन् र 100 व्यक्ति सेनाले मारेछ, 200 उहाँको चाहिँ फौजले मारेछ। र यस्तो त धेरै काङ्ग्रेसको पनि होला, अरूको पनि होला। उहाँहरूको यही नीति थियो भने यो नीति थियो भनेर भन्नुहोस्, नीति थिएन भनेर भने नीति नभएकोमा आत्मालोचना गर्नुहोस्।
त्यो नगरेसम्म तपाईँ त्यहाँ जानुहुन्न?
जाँदैन जबसम्म उहाँले आत्मालोचना गर्नुहुन्न र एउटा योजना बनाएर त्यो घर परिवारका व्यक्तिहरूको अगाडि गएर सक्नुहुन्छ भने एक थोपा आँसु खसालेर चाहिँ उहाँले आत्मालोचना गर्नुपर्छ।
त्यसो भए तपाईँ आजको दिनमा नेपालका वामपन्थी रुझान राख्ने
सबै मिल्नुपर्छ भनेर भनिरहेको छु मैले। जहाँ जहाँ बोल्न
पार्टीहरूमा तपाईँ जाने सम्भावना तत्कालका लागि कुनैमा पनि देखिएन। त्यसो भए
एकीकृत समाजवादीमा हुन्छ सम्भावना, सबै बिचमा खबर पाएको छु यता आउँदाखेरि हुनुहुन्छ भनेर भन्ने पनि छ।
सम्भावना छ भनेको तपाईँ अब केही दिनमै एकीकृत समाजवादीमा जानुभयो भने अनौठो नमाने हुन्छ?
अनौठो नमाने हुन्छ।
कुनै पदमा के जिम्मेवारीमा त्यो भन्नु मिल्छ?
होइन, म केही भनेको छैन, केही कुरो छैन, मलाई लैजानुहोस् भनेर भनेको छु।
ठिक छ। अर्को एउटा